यो पार्टी सम्पूर्ण नेपालको उत्पीडित जनताको पार्टी बनोस्। यो पार्टी दिन दुगुना रात चौगुना आफ्नो प्रगति गरोस् र यस पार्टीले नेपाल राष्ट्र र नेपाली जनताका आगे सामुन्ने उभिएका समस्याहरूलाई समाधान गर्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र यस अवसरमा मलाई पनि दुई शब्द शुभकामनाको राख्ने एउटा अवसर प्रदान गर्नुभएकोमा म सामाजिक एकता पार्टीका सम्पूर्ण जिम्मेवार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शुभकामना मन्तव्य दिने क्रममा हाम्रा ठुला पार्टीका केही साथीहरूले वास्तवमा राजनीतिको चित्रण गर्नुभएको थियो कि नेतालाई हेरेपछि मान्छेको मनमा के हुन्छ, राजनीतिक पार्टीहरूले अहिलेसम्म के गरे र राजनीतिक पार्टीहरूप्रति जनताको धारणा के छ, उहाँले चित्रण गर्नुभएको छ। जो यस देशमा सत्ताको सञ्चालन गरिरहे, जसलाई नेपाली जनताले पटक पटक मत दिएर जिताएर पठाए, उनीहरूले नेताको छवि यो देशमा कस्तो बनाए भन्ने कुरा उहाँ आफैले यहाँ भन्नुभएको थियो। आज एउटा नयाँ पार्टीको घोषणा भएको छ। सीबी गहतराजजीलाई र उहाँको सम्पूर्ण साथीहरूलाई यो पार्टी खोल्ने रहर चाहिँ होइन। नेपाली जनता र नेपाली राष्ट्रका केही जिम्मेवारीहरू छन्, जो जिम्मेवारीलाई पुरा गर्नका लागि नेपालको राजनीतिक दलहरू खोलिएका थिए। त्यो जिम्मेवारी थियो नेपाली जनताले शान्त नेपाल, समृद्ध नेपाल, सुन्दर नेपालको निर्माण गर्ने, नेपाली जनताले भ्रष्टाचार मुक्त नेपालको निर्माण गर्ने, नेपाली जनताले सम्पूर्ण नेपालीहरू एक हौँ र समान हौँ त्यो आभास गाउँसम्म र जनताको प्रत्येक घर दैलोसम्म पुग्नु परोस् भन्ने एउटा चाहना नेपाली जनताको। नेपाली जनता समृद्ध नेपाल, यहाँका लाखौं युवाहरू र लाखौं युवतीहरू विदेशमा गएर अमानवीय जीवन जिउन नपरोस्, हाम्रै देशमा रोजगारको व्यवस्था होस् भन्ने त्यसको लागि चाहिँ राजनीतिक दलको आवश्यकता थियो। के उहाँहरूले, के नेपालका राजनीतिक दलहरूले नेपाली जनताको यो समस्या, यो सपना, समानताको सपना, सामाजिक न्यायको सपना, भ्रष्टाचार मुक्त नेपालको सपना, आफ्नै देशमा रोजगारको सपना, किसानको खेतसम्म पानीको व्यवस्थाको सपना र स्वास्थ्यको ग्यारेन्टी राज्यले लिनुपर्छ भन्ने सपना, शिक्षाको घाम प्रत्येक नेपालीको घरमा पुग्नुपर्छ भन्ने सपना साकार गर्न सक्नुभयो? साकार गर्न नसकेको कारणले आज यो मुलुकमा बाँकी रहेका कार्यभारहरू अब यिनीहरूले नेपालको वर्तमान राजनीतिक नेतृत्व असक्षम हो, अयोग्य हो र बेइमान हो, जसको कारणले अब यो मुलुकमा यहाँभन्दा अगाडि बढाउनका लागि यिनीहरू सक्षम हुन सक्दैनन् भनेर त्यसको अनुभूति गरेर, त्यसको आभास गरेर नेपालमा नयाँ राजनीतिक दलहरूको स्थापना हुँदैछ। आदरणीय जनसमुदाय, हामी चाहिँ यो 108 को भिडमा 109 थप्नका लागि नयाँ पार्टी खुलेको होइन। नयाँ पार्टीहरू चाहिँ यो देशका समस्याहरूलाई समाधान गर्नका लागि। आज संविधान अधुरो छ, संविधान नेपाली जनताले अपनत्व ग्रहण गर्न सकेको छैन। भर्खरै यो पार्टीका अध्यक्षले भन्नुभयो, हाम्रो श्री गहतराजजीले, कि धर्मनिरपेक्षता संसारमा कहीँ पनि यो कुनै समुदायसँग, कुनै धर्मसँग जोडिएको विषय होइन, यो भनेको लोकतन्त्रसँग जोडिएको विषय हो। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ धर्मनिरपेक्षता हुनुपर्छ, जहाँ धर्म सापेक्ष हुन्छ त्यहाँ लोकतन्त्र हुन सक्दैन। मैले भनेको थिएँ कि जीवन र मृत्यु सँगै हुन सक्दैन, लोकतन्त्र सापेक्षता धर्म सापेक्षता सँगै हुन सक्दैन, दिन र रात सँगै हुन सक्दैन, त्यसरी नै धर्म सापेक्षता र लोकतन्त्र सँगै हुन सक्दैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दैछौँ, हामीले संविधान जारी गरिसकेका छौँ, तर त्यही संविधानमा धर्मनिरपेक्षता भन्नाले टिप्पणी लेखिएको छ कि परम्परादेखि चलिआएको धर्मको संरक्षण र सम्बन्धन गर्ने बुझिन्छ। यस्तो परिभाषा धर्मनिरपेक्षताको संसारको कुनै डिक्सनरीमा छैन, कुनै देशमा छैन। त्यस कारणले यो जोडिएको पुच्छरलाई काटेर फाल्नुपर्छ, अनि मात्रै यो देशमा सही लोकतन्त्रको, सही गणतन्त्रको स्थापना हुन सक्छ। हामी भन्छौँ राज्यको कुनै धर्म हुन सक्दैन। धर्म भनेको व्यक्ति र व्यक्तिको आस्था र विश्वासको चिज हो। राज्य न्युट्रल हुनुपर्छ, राज्य धर्मनिरपेक्ष हुनुपर्छ। त्यस कारणले आदरणीय जनसमुदाय, राज्य धर्मनिरपेक्ष, सबै जनताका लागि समान, राज्य सबै जातिका लागि समान, राज्य सबै धर्मावलम्बीका लागि समान, राज्य सम्पूर्ण भाषा भाषीका लागि समान। राज्य भनेको सम्पूर्ण नेपाली जनताले गर्व गर्न सक्ने र सम्पूर्णको हक हितको संरक्षण गर्ने राज्य हुनुपर्छ। राज्य कुनै एकातिर लाग्नु हुँदैन। त्यही हो लोकतन्त्र। त्यसैलाई समावेशी लोकतान्त्रिक गणतन्त्र भनिएको छ। त्यस कारणले यी जिम्मेवारीहरू बाँकी छन्। यो मुलुकमा हामी नेपाली जनताको सपना, शहीदहरूको सपनालाई साकार गर्न चाहन्छौँ। हामी यो मुलुकमा एउटा यस्तो नेपालको निर्माण गर्न चाहन्छौँ, यस्तो समृद्ध नेपाल, शान्त नेपाल, अग्रगामी नेपाल, जहाँ सम्पूर्ण नेपालीले गर्वका साथ हामी नेपाली छौँ र हामी समान छौँ भन्ने अवस्थाको सिर्जना होस्। त्यस कारणले आदरणीय जनसमुदाय, आदरणीय साथीहरू, सीबी गहतराज र उहाँको सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। तपाईँको काँधमा एउटा भारी आज बोक्नु भएको छ, यो मुलुकको भारी हो। तपाईँ एउटा धर्मसँग, एउटा जातिसँग, एउटा क्षेत्रसँग होइन, जब पार्टीको अध्यक्ष हुनुभएको छ भने सम्पूर्ण नेपालीको मुक्तिको लागि, सम्पूर्ण नेपालीको समानताको लागि र सबै नेपालीका लागि अगाडि बढ्नुपर्ने अठोट लिनुभएको छ। तपाईँ यस यात्रामा सफल हुनुहोस् भन्ने मेरो शुभकामना छ। हामी चाहन्छौँ कि नेपालमा समान विचारका भएका पार्टीहरू, समान विचार भएका समुदायहरू, हामी सामुदायिक सामाजिक सहकार्य र राजनीतिक सहकार्य गरेर देशमा भइरहेको प्रतिगमनलाई परास्त गर्न चाहन्छौँ। पाएका अधिकारहरूलाई जुन खोस्ने शक्तिहरूले षड्यन्त्र गरिरहेका छन् तिनीहरूलाई दिवासपन नहेर्न भन्न चाहन्छौँ। नेपाली जनताले आफ्नो अधिकार प्राप्त नगरेसम्म अब रोक्नेवाला छैन। आदरणीय जनसमुदाय, आज लोकतन्त्रका ठेक्का लिएका, गणतन्त्रको ठेक्का लिएकाहरूले के बनाए तपाईँहरूलाई थाहा भएको होला। यो मुलुकमा संविधान बमोजिम निर्वाचन आयोग बनेको छ। त्यो निर्वाचन आयोगमा विधिवत रूपमा 109वटा दल दर्ता भएका छन्। उनीहरूले आर्थिक प्रतिवेदन बुझाएका छन्, संविधानले मागेको सबै चिजहरू पुरा गरेका छन्। तर आज स्थानीय निर्वाचनमा 6वटा दलले मात्रै चुनाव चिन्ह पाउने, यो कहाँको लोकतन्त्र हो? यो के गर्न खोजिया हो? लोकतन्त्रका ठेकदारहरूले, गणतन्त्रका ठेकदारहरूले के यस्तै समावेशी लोकतन्त्रका लागि शहीदहरूले आफ्नो प्राण त्यागेका थिए कि जहाँ 6वटा दललाई मात्र चुनाव चिन्ह दिइन्छ, बाँकी दलहरूलाई दिइँदैन? म सरकारको र निर्वाचन आयोगको यो निर्णयको घोर भर्सना तथा निन्दा गर्दछु र भन्न चाहन्छु कि नेपालको राजनीतिक दलहरू जुन निर्वाचन आयोगमा विधिवत सबै प्रक्रिया पुरा गरेर दर्ता भएका छन्, आउने चुनावमा सबैले चुनाव चिन्ह पाउनुपर्छ। र यदि चुनाव चिन्ह दिनु भएन भने नेपाली जनताले यस चुनावको बहिष्कार गर्नेछ र हामी के लिएर जान्छौँ त? कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र, कस्तो प्रतिस्पर्धा कि एउटाले चुनाव चिन्ह पाउने र कोहीले नपाउने। त्यस कारणले आदरणीय जनसमुदाय, आजदेखि हामीले यो मुलुकका लागि सङ्घर्ष गर्ने बिडा लिएका छौँ भने सबभन्दा पहिलो लडाइँ अब हाम्रो निर्वाचन आयोग र गलत ऐन नियम कानुनसँग हुनेछ र हामी सम्पूर्ण नेपालका राजनीतिक दलहरू, समानता चाहने दलहरू एकताबद्ध भएर निर्वाचन आयोगको यो गलत निर्णयको विरोध गर्नेछौँ र यसको विरुद्धमा सङ्घर्ष गर्नेछौँ भन्ने भन्न चाहन्छु। आदरणीय जनसमुदाय, यस कारणले हामी यो मुलुकमा समानताका पक्षधर हौँ, धर्मनिरपेक्षताका पक्षधर हौँ, सङ्घीयताका पक्षधर हौँ, गणतन्त्रका पक्षधर हौँ, जनताको शासनका पक्षधर हौँ, गरिबी निवारण गर्न चाहन्छौँ, नेपाललाई आर्थिक रूपले पनि सम्पन्न बनाउन चाहन्छौँ। त्यो दिशामा सामाजिक एकता पार्टी विचार मिल्नेहरूसँग सहकार्य गरेर अगाडि बढोस्, हामीसँगै हिँड्न पनि तयार छौँ भनेर आह्वान गर्दै नेपालका सम्पूर्ण उत्पीडित जनताको एकता नै पहिलो शर्त हो नेपाली जनताको मुक्तिको, नेपाल राष्ट्रको मुक्तिको। त्यस कारणले नेपाली जनता, उत्पीडित जनता आफ्नो अधिकारको लागि एकताबद्ध होस् र सामाजिक एकता पार्टीले, नामै एकता पार्टी छ, सामाजिक एकता पार्टीले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय मसीह, जय नेपाल। धन्यवाद।